भएको छ।
दामी आयो अब भन्नुहुन्छ क्यामेरा हल्लाउनु। हजुर हजुर, अब हुँदैछ है
बल कब्जामा घतान।
ल है गेम ल सुरु भइहाल्यो।
बाजुङ पर्वतले आफ्नो खातामा एक अङ्क थप्दै 1 बनाएको छ भने घतान 1 बराबर 1।
त्यति छैन है, अर्को उस्तो छ
बल आउट, जसको फाइदा घतानलाई अङ्क 2-1।
क्यामेरा
अहिले सञ्चालन भइरहेको हाम्रो अन्तिम खेल फाइनल गेम सञ्चालन भइरहेको छ।
भित्र हाल्छ ल है। गेम भने एकदमै कम्पिटिसन हुने,
राम्रो स्क्याप गर्दै आफ्नो खातामा एक अङ्क थप्दै बाजुङ 2।
अगाडि जान मिल्ने भएन है, अगाडि जान मिल्ने भएन, त्यही भएर यतिको हो। बल सिधा भन्नु अब
बल आउट, जसको
घतान 3 बाजुङ 3। पुनः एक अङ्क थप्न सफल भएको छ घतानले। घतान 4 बाजुङ 3। पुनः एक अङ्क थप्दै बाजुङले स्कोर बराबर बनाउन सफल भएको छ।
एउटा पाउन ए नमस्ते ल एकदमै प्रतिस्पर्धा भइरहेको छ यति बेला गेम भने हामी आज फाइनल गेम खिचिरहेका छौँ।
घतानले आफ्नो खातामा एक अङ्क थप्दै 5 पुर्याएको छ भने बाजुङ 4 रहेको छ।
यति बेला आज फाइनल गेम भइरहेको छ, एकदमै टिकटक भाइरल छ यो ठाउँ चाहिँ
र फाइनल खेल सञ्चालन भइरहेको छ। पहिलो सेट सञ्चालन भइरहेको छ।
रत्नचौरको 2078को आज फाइनल खेल म्याग्दी भर्सेस पर्वत हुँदैछ।
पुनः बाजुङले एक अङ्क थप्दै स्कोरलाई बराबरीमा पुर्याउन सफल भएको छ।
म्याग्दीका सेटर सुजन चोखाल गण्डकी प्रदेशका सेटर हुनुहुन्छ यति बेला राष्ट्रिय खेलाडी। हामीसँग हाम्रो सुजन चोखाल पनि है त भन्दै हुनुहुन्छ है, सुजन चोखाल पनि हुनुहुन्छ। एकदमै प्रतिस्पर्धा हेर्नुहोस्, एकदमै प्रतिस्पर्धा रमाइलो भइन गइरहेको छ।
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 6 घतान 5।
प्राइस कति हो भन्नुभएको छ 51,000 है, 51,000को छ। वडा स्तरीय गेम हो। सुजन चोखाल म्याग्दीबाट खेल्नुभएको छ यति बेला।
तपाईँहरू रत्नेचौरको खेल मैदानमा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ भने तेस्रो रत्नेचौर जागरण कपको फाइनल खेल सञ्चालन भइरहेको छ। फाइनल खेल घतान र बाजुङ बीच भइरहेको पनि जानकारी गराउँदछु।
उत्कृष्ट स्पाइक पर्वतका खेलाडी जर्सी नम्बर 4बाट, जसको फाइदा पर्वतलाई, पर्वतको नम्बर यति बेला 7 छ भने
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 7 घतान 5, 2 अङ्कले लिड गरिरहेको छ बाजुङले।
सरी म्याग्दी 5 यति बेला टेक्निकल टाइम। ल है लाइभ सेयर हेर्नुहोस् है, हामीले ढिलै चाँडो हजुरहरूलाई लाइभ दिइरहेका छौँ। फाइनल गेम हुँदैछ यति बेला रत्नचौर, एकदमै टिकटक भाइरल ठाउँ म्याग्दीको।
र हाम्रो यस खेललाई तपाईँहरू समक्ष प्रत्यक्ष पुर्याउनको लागि नमस्ते इन्टरटेनमेन्ट युट्युब च्यानलले प्रत्यक्ष प्रसारण गरिरहेको छ र तपाईँ देश विदेशमा रहनुभएको छ भने यो फाइनल खेललाई नमस्ते इन्टरटेनमेन्ट युट्युबलाई सब्सक्राइब र गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। घतानले आफ्नो खातामा एक अङ्क थप्न सफल भएको छ। हालको स्कोर रहेको छ घतान 6 बाजुङ 7। एक अङ्क लिड गरिरहेको छ बाजुङले। पुनः एक अङ्क थप्न सफल भएको छ घतान 7-7 बराबर भएको छ हालसम्मको स्कोर भने।
ल बधाई छ सबैजनालाई। बोइकोटे काइलाहरू रोइन्छन्, म त गएँ भन्नुभएको छ। राम्रो हुनुहुन्छ है, गण्डकी प्रदेशका सेटर हुनुहुन्छ सुजन सुखाल म्याग्दीबाट।
बाजुङले एक अङ्क थप्न सफल भएको छ। बाजुङले एक अङ्क थप्दै 8 पुर्याएको छ आफ्नो स्कोर बोर्ड भने घतान 7, एक अङ्कले लिड गरिरहेको छ बाजुङले।
फाइनल गेम हुँदैछ है, फाइनल गेम एकदमै टिकटक भाइरल रत्न चौर म्याग्दीको।
पुनः एक अङ्क थप्न सफल भएको छ घतान। घतान 8 बाजुङ 8।
र ल लाइभ सेयर गर्नुहोस् है सबैजनाले, यो फाइनल गेम छिटै हेर्नु होला, एकदमै राम्रो छ।
घतानले पुनः एक अङ्क थप्न सफल भएको छ। घतान 9 बाजुङ 8, एक अङ्कले लिड गरिरहेको छ घतानले अहिले।
सुजन सुखाल हुनुहुन्छ, यति बेला नम्बर रहेको छ।
पुनः एक अङ्क थप्दै बाजुङले स्कोर बोर्ड बराबरमा पुर्याउन सफल भएको छ। हालसम्मको स्कोर रहेको छ घतान 9 बाजुङ 9।
ल ल जे गरे नि हुन्छ भन्ने हुनुहुन्छ। ल है लाइभ सेयर गर्नुहोस्।
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ।
पुनः अङ्क जोड्न सफल बाजुङले, पर्वतले थप्न सफल।
बाजुङ 10 घतान 9। तपाईँहरू रत्नेचौर खेल मैदानको मूल गेटबाट भर्खरै प्रवेश गर्दै हुनुहुन्छ भने तेस्रो रत्नेचौर जागरण कप फाइनल खेल सञ्चालन भइरहेका छन्। फाइनल खेलमा 19 टिमलाई पछि पार्दै बाजुङ पर्वत र घतान 9 को फाइनल खेल सञ्चालन भइरहेको छ र हालसम्म स्कोर रहेको छ घतान 10 बाजुङ 10।
एकदमै दर्शकहरू हुनुहुन्छ। यति बेला 10 बराबर छ है पर्वत र हेलो लाइभ कस्तो आएको छ, क्लियर छ छैन कमेन्ट गर्न सक्नुहुन्छ है। यसो हानेर भन्नुभएको छ, हान्नु भएर रहेछ है, हान्नु भएको रहेछ।
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 11 घतान 10। निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। पुनः एक अङ्क थप्दै घतानले आफ्नो स्कोर बोर्डलाई बराबरीमा पुर्याउन सफल भएको छ।
यसैको भिडियो छैन भन्नुभएको छ।
घतान 11 बाजुङ 11।
हामी चाहिँ अलि खबर जानकारी नभएको हुनाले अलि ढिला आउनु पुग्यो।
निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ।
ताप्लेजुङबाट सिधै उडाबारी गएर आज चाहिँ हामी यता आएका छौँ। ठ्याक्कै थाहा भएन, त्यही भएर हामी चाहिँ सुरुबाट लाइभ दिन सकेनौँ।
घतानले आफ्नो स्कोर बोर्डमा फेरि एक अङ्क थप्न सफल भएको छ। घतान 12।
यति थियो तर ब्लक पनि पुग्यो।
पुनः एक अङ्क थप्दै घतानले आफ्नो स्कोर बोर्ड 13मा पुर्याउन सफल भएको छ भने बाजुङ 11।
यसको फाइदा घतानलाई, घतानको नम्बर यति बेला 13 छ भने बाजुङ 11 पर्वत र म्याग्दी बिच एकदमै प्रतिस्पर्धा भइरहेको छ यो फाइनल गेम।
निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको थियो। पहिले 10 अङ्कसम्म बाजुङले लिड गरेको थियो भने अहिले घतानले लिड गरिरहेको छ आफ्नो स्कोर बोर्ड।
स्पाइक जर्सी नम्बर 9 घतानका खेलाडीबाट, जसको फाइदा घतानलाई बाजुङलाई, बाजुङको नम्बर 12 छ भने घतान 13, 12-13।
प्रदर्शन गर्दै घतानले आफ्नो स्कोर बोर्डमा फेरि एक अङ्क थप्न सफल भएको छ। बाजुङ 12 घतान 13।
यस्तै हुन्छ होला है, भयो भने हजुरहरूलाई दिनेछौँ।
राम्रो प्रदर्शन गर्दै
अहिले चाहिँ हामी म्याग्दी रत्न चौरमा छौँ।
घतानले पुनः आफ्नो खातामा एक अङ्क थप्दै 14 बनाएको छ भने बाजुङ 12, 2 अङ्कले लिड गरिरहेको छ घतानले।
रत्न चौर एकदमै टिकटक भाइरल ठाउँ छ यो, एकदमै रमणीय छ। सबैजनाले फेसबुक पेजमा सेयर गरिदिन सक्नुहुन्छ तपाईँहरूले हाम्रो लाइभलाई सबैजनाले सेयर गरिदिनु होला।
पुनः आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्दै बाजुङ घतानलाई पछ्याइरहेको छ। बाजुङ 13 घतान 14।
घतान 15, बाजुङ 13, 2 अङ्कले लिड गरिरहेको छ घतानले। पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 14, घतान 15।
5 सेटमा जान्छ होला अहिलेसम्म हेर्दा भन्नुभएको छ, हुन्छ होला है। एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम। उत्कृष्ट स्पाइक घतानको खेलाडी जर्सी नम्बर 7बाट, जसको फाइदा घतानलाई।
घतान 16, बाजुङ 14, 2 अङ्क लिड गरिरहेको छ घतानले।
घतान 16 छ भने बाजुङ 14, 16-14।
3 दिनको लामो रस्साकसीपछि दुवै टिम फाइनलमा पुग्न सफल भएका थिए।
दर्शक नि कडा हुनुहुँदैछ भन्नुभएको छ, हुनुहुन्छ है, कडा हुनुहुन्छ, उतापट्टि पनि हुनुहुन्छ, हाम्रो पछाडि साइडमा पनि हुनुहुन्छ, एकदमै दर्शकहरू धेरै नै हुनुहुन्छ। पुनः अङ्क जोड्न सफल घतान।
पुनः घतानले एक अङ्क थप्दै आफ्नो स्कोर बोर्डलाई 17 पुर्याउन सफल भएको छ भने बाजुङ 13, घतानले 3 अङ्कले 14, घतानले 3 अङ्कले लिड गरिरहेको छ।
घतानको यति बेला 17 छ भने बाजुङ 14, बाजुङ 14। कडा हाने यार भन्नुभएको छ। फेसबुक पेजमा सेयर गरिदिनुहोस् है, गण्डकी प्रदेशको फेसबुक पेजमा सबैजना सेयर गरिदिनु होला। फेसबुक पेजतिर सबैजना सेयर गरिदिनुहोस् है। हाम्रो लाइभलाई लाइक पनि गर्नुहोस् है।
बाजुङले 15 अङ्क पुर्याउन सफल भएको छ र घतान 17 रहेको छ।
56 जना हेर्नुभएको छ, सम्पूर्ण लाइक गरिदिनुहोस् है। 31 जना लाइक गर्नुभएको छ, सम्पूर्ण लाइक गरिदिनु होला।
घतानले एक अङ्क थप्दै 18 पुर्याएको छ भने बाजुङ 15।
यति बेला सर्भिसमा सुजन चोखल हुनुहुन्छ।
राम्रो प्रदर्शन गर्दै बाजुङले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल भएको छ। हालसम्मको स्कोर रहेको छ बाजुङ 16, घतान 18।
बाजुङको यति बेला नम्बर 16 छ भने घतान 18। यो फाइनल म्याचको पहिलो सेट है, फाइनल म्याचको पहिलो सेट भइरहेको छ, एकदमै प्रतिस्पर्धामा गइरहेको छ पहिलो सेट। उत्कृष्ट बाजुङबाट बाजुङको नम्बर यति बेला 17 छ भने घतान 18, 17-18।
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ, 2 अङ्क लगातार थप्दै आफ्नो स्कोर बोर्ड पुर्याएको छ बाजुङ 17, घतान 18।
यो फाइनल गेममा पहिलो सेट नै एकदमै प्रतिस्पर्धामा खेलाडीहरू उत्रिरहनु भएको छ मैदानमा। आफूस भनेर ल है, ल सबैजना लाइक गर्नुहोस् है। गोलकोट छ कि छैन सर भन्नुभएको छ। यो फाइनल गेम है, गोलकोट आउनुभएको छैन, गोलकोट अहिले घरमै रेस्ट गर्नुभएको छ है, घरतिर हुनुहुन्छ गोलकोट टिम।
पुनः एक अङ्क थप्दै लामो रस्साकसीपछि स्कोर बोर्ड बराबरीमा पुर्याउन सफल भएको छ बाजुङ। बाजुङ 18, घतान 18।
18 बराबर छ है पहिलो सेट नै 18 बराबर। सर्भिस बल कट्न सकेन, जसको फाइदा घतानलाई। घतानको नम्बर यति बेला 19 छ भने
एक अङ्क थप्न सफल भएको छ घतान। घतान 19, बाजुङ 18, एक अङ्क लिड गरिरहेको छ घतानले।
बाजुङको 18, 19 18। एकदमै प्रतिस्पर्धामा गइरहेको छ खेल यति बेला। सबैजनाले हाम्रो लाइभलाई सेयर गरिदिनु होला, लाइक गर्नु होला सबैजनाले।
पुनः एक अङ्क थप्दै बराबरीमा पुर्याउन सफल भएको छ बाजुङ 19, घतान 19।
19 बराबर है, 19 बराबर पहिलो सेट नै। रोचक छ सर गेम भन्नुभएको छ।
पुनः एक अङ्क थप्दै लामो समयपछि अङ्क लिड गर्न सफल भएको छ बाजुङ।
हजुर धन्यवाद है, रोचक छ गेम। हजुरले हाम्रो लाइभ हेर्नुभएको धन्यवाद। रेशम खत्री, हजुरहरूले हाम्रो लाइभलाई सेयर गर्न सक्नुहुन्छ सम्पूर्णले।
बाजुङ 20, घतान 19।
गण्डकी प्रदेशका सेटर हुनुहुन्छ, राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ सुजन चोखाल। यति बेला बाजुङबाट,
पुनः बराबर हुन पुगेको छ घतान 20, बाजुङ 20।
सरी घतानबाट राष्ट्रिय खेलाडी जर्सी नम्बर 2 हुनुहुन्छ है सुजन चोखाल पनि।
तेस्रो रत्नेचौर जागरण कप 2078 को फाइनल खेल घतान र बाजुङ बीच सञ्चालन भइरहेको जानकारी गराउँदछौँ।
खेल म्याग्दी रत्नचौर है, एकदमै टिकटक भाइरल ठाउँ छ है, टिकटक भाइरल ठाउँ रत्नचौरमा भइरहेको गेम यति बेला।
पुनः एक अङ्क थप्दै बाजुङले आफ्नो स्कोर बोर्ड 21 पुर्याउन सफल भएको छ घतान 20।
आज फाइनल गेम है, फाइनल गेम सुरु भइरहेको छ यति बेला।
पुनः एक अङ्क थप्दै स्कोर बोर्ड बराबरीमा पुगेको छ घतान 21, बाजुङ 21।
21 बराबर है, पहिलो सेटमा 21 बराबर भइरहेको छ। सुजन चोखाललाई हेर्न सक्नुहुन्छ, जर्सी नम्बर 2 चाहिँ सुजन चोखाल है।
पुनः एक अङ्क थप्दै घतान 22, बाजुङ 21।
पुरस्कार कति हो सर भन्नुभएको छ। पुरस्कार चाहिँ यति बेला 23 एक गरेको छ। प्राइस कति भन्नुभएको छ, कुन ठाउँ भन्नुभएको छ? रत्नचौर है, म्याग्दीको रत्नचौरमा भइरहेको एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम भने। सुजन चेकल
घतान 24, बाजुङ 21।
लाइभ रोकिएर चलेको छ दाइ भन्दै हुनुहुन्छ।
एक अङ्क थप्दै घतानले आफ्नो स्कोर बोर्ड 24 पुर्याउन सफल भएको छ।
लाइभ चाहिँ नरोकिन पर्ने है, हजुरको नेट स्लो भएको हुनाले सक्छ, लाइभ चाहिँ नरोकिन पर्ने। सम्पूर्णले कमेन्ट गर्नु, लाइभ रोकिएको छ कि छैन सम्पूर्णले कमेन्ट गर्न सक्नुहुन्छ।
एक अङ्क थप्दै बाजुङ पनि पछ्याइरहेको छ।
51,000 हो प्राइस चाहिँ भन्नुभएको छ।
बाजुङ 22, घतान 24।
हजुर हजुर खायो खायो म्याग्दीले भन्दै हुनुहुन्छ। हजुर हेरौँ है, प्रतिस्पर्धा छ गेमको भिडियो कसले जित्छ आउँदैन। सबैजनाले ल है फेसबुक सबैमा सेयर गरिदिनुहोस् है, सम्पूर्ण सामु पुऱ्याउन सक्नुहुन्छ तपाईँहरूले। उत्कृष्ट बेलेस थियो तर बल बाहिर नै पुग्यो।
बाजुङले एक अङ्क थप्न सफल भएको छ। बाजुङ 23, घतान 24
पर्वतको नम्बर यति बेला 23 छ भने म्याग्दी 24, 23-24। एचडी भिडियो पनि दिनु होला है भन्नुभएको छ। हजुर एचडी भिडियो पनि रेकर्ड गरेको छ, एचडी भिडियो पनि आउँछ है, भरे आउँछ है एचडी भिडियो। ओहो
र घतान 25 पुर्याउँदै आफ्नो पहिलो सेट जित्न सफल भएको छ घतानले।
यति बेला पहिलो सेट, फाइनल खेलको पहिलो सेट जित्न सफल म्याग्दीले पहिलो सेट जितेको छ भने अब दोस्रो सेटमा कसले जित्छ? गण्डकी प्रदेशबाट खेल्ने सुजन चोखाल हुनुहुन्छ है, सुजन चोखाल हुनुहुन्छ गण्डकी प्रदेशबाट खेल्ने।
तपाईँहरू रत्नेचौरको खुल्ला मैदानभित्र प्रवेश गर्दै हुनुहुन्छ भने रत्नेचौर जागरण समूहले आयोजना गरेको तेस्रो रत्नेचौर जागरण कप भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन भइरहेका छन्।
म रत्नचौरको मान्छे भन्दै हुनुहुन्छ, लाइभ हेर्दैछु भन्दै हुनुहुन्छ।
फाइनल खेलमा बाजुङ पर्वत र
थाहै भएन कि सुरुबाट खिचिदिएर आउनु
घतान भिन्न नगरपालिका 9 घतान बीच फाइनल खेल सञ्चालन भइरहेको छ र पहिलो सेट समापन हुँदासम्म
अस्ति एकजना भाइ त आएको थिए, आउनु त
हो र।
घतानले एकले
एक दिन
हामी अस्ति भर्खर आएको ताप्लेजुङ उता सङ्खुवासभातिर भिडियो गरेँ, अस्ति भर्खर आएको थिएँ।
अग्रता लिएको छ।
यता दाइले खिच्न हुनुहुन्थ्यो, थाहा भयो। हिजो अहिले बिहान भर्खर थाहा भएर आएको।
कहाँ थाहा पाएको?
ए कता दाइले कुन दाइले भन्नु थाहा पाएर आएको, फोन गरेर राख्नुहुन्छ विदेशतिर भएको। सेमी फाइनल त भ्याउँछ होला भन्नु, सेमी फाइनल खिच्नु भएर होला नि।
सेमिफाइनल बिहान सिद्धियो 2 बजी। आज फेरि कार्यक्रम बढी भएको हुनाले कलाकारहरू आएछन्, अनि फेरि अर्को टोली पनि आउँदैछ पोखराबाट, त्यसले गर्दा कार्यक्रम टाइट हुन्छ भनेर फेरि बिहान सेमिफाइनल चाँडो गरिदिएको क्या।
ए हजुर हजुर। ए भाइ सबैजना लाइक सेयर गर्नु होला।
बाजुङ र घतान बीचको खेलको स्कोर बोर्ड 1-1 रहेको जानकारी गराउँदछु
म्याग्दी रत्नचौर है, एकदमै टिकटक भाइरल ठाउँमा छौँ है हामी चाहिँ यति बेला।
र घतानले एक अङ्क थप्दै आफ्नो स्कोर बोर्ड 2 अङ्कमा पुर्याएको छ भने बाजुङ 1।
रत्नचौर एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ सबैजना, एकचोटि घुम्न ठाउँ छ, घुम्न आउन सक्नुहुन्छ। कुन ठाउँमा हो भन्नुहुन्छ? हजुर हजुर रत्नचौर है, म्याग्दीको रत्नचौरमा भइरहेको गेम हो।
हेलो,
यो सेटमा पनि एकदमै प्रतिस्पर्धा हुँदैछ, 2 बराबर।
बाजुङले एक अङ्क थप्दै हालसम्मको स्कोर रहेको छ बाजुङ 2 घतान 2।
एकदमै यो फाइनल गेम सुरु भइरहेको छ यति बेला।
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 3 घतान 2।
गोलकोट हुनुहुन्न है, यो चाहिँ फाइनल गेम हो है, यो फाइनल गेम रत्नचौरमा भइरहेको। गोलकोट टिम हुनुहुन्न है, गोलकोट टिमलाई भोलि भेट्न सक्नुहुन्छ तपाईँहरूले।
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 4 घतान 2।
पानीमा खेल्ने गेम छ है गोलकोटमा, एकदमै नेपालमै पहिलोचोटि हुन गइरहेको गेम भोलि 15 गतेबाट है सुरु। आज कति गते, 14 गते होला, भोलिबाट सुरु है। म जान्छु गोलकोटमा पनि।
घतानले आफ्नो खातामा फेरि एक अङ्क थप्न सफल भएको छ। घतान 3 बाजुङ 4।
हुनुहुन्न है सोफियाजी, गोलकोट हुनुहुन्न, गोलकोट हुनुहुन्न है, गोलकोट टिम हुनुहुन्न। सुजन चोखाल हुनुहुन्छ, गण्डकी प्रदेशका सेटर, राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, म्याग्दीबाट खेल्नुभएको छ यति बेला।
एक अङ्क थप्दै बाजुङलाई बराबरीमा रोक्न पुगेको छ। बाजुङ 4, घतान 4।
एकदमै दामी छ भन्नुभएको छ। ओहो, एकदमै उत्कृष्ट स्पाइक,
बाजुङले पुनः एक अङ्क थप्न सफल भएको छ। प्रदर्शन गर्दै आफ्नो स्कोरबोर्ड 5मा पुर्याउन सफल भएको छ बाजुङ भने घतान 4।
एकदमै प्रतिस्पर्धा भइरहेको छ। कति कति सेट भयो भन्दै हुनुहुन्छ। एक सेट म्याग्दीले जित्न सफल हुनुभयो भने यो दोस्रो सेटमा यति बेला नम्बर रहेको छ 5 बराबर।
एक अङ्क थप्न सफल भएको छ घतान। घतान 5, बाजुङ 5।
एकदमै प्रतिस्पर्धामा गइरहेको छ गेम। 720मा हेर्न सक्नुहुन्छ है, क्वालिटी 720मा हेर्न सक्नुहुन्छ। यति बेला
घतानले पुनः एक अङ्क थप्न सफल भएको छ।
पर्वत खेलाडीबाट
घतान 6, बाजुङ 5।
पर्वत र म्याग्दी एकदमै लाइभ दामी हो यताको भन्नुभएको छ। ल है, लाइभ कस्तो छ कमेन्ट पनि गर्न सक्नुहुन्छ है
एक अङ्क थप्दै स्कोर बोर्डलाई बराबरीमा पुर्याउनु पुगेको छ बाजुङ।
तपाईँहरूले एचडी भिडियो पनि हेर्न सक्नुहुन्छ। पर्वत र म्याग्दी बिच एकदमै प्रतिस्पर्धा भएको छ। सर गोलकोटमा प्राइज कति छ भन्नुभएको छ।
बाजुङ 6, घतान 6।
गोलकोटमा प्राइज चाहिँ मलाई ठ्याक्कै थाहा भएन, गेम चाहिँ छ, म जान्छु है, गोलकोटमा जान्छु म। एकदमै रमाइलो हुनेछ प्राइज भन्दा पनि त्यहाँ चाहिँ खेल एकदमै नेपालको पहिलोचोटि होला पानीमा खेल, भलिबल खेल हुन गइरहेको छ।
घतान 7, बाजुङ 6।
ल लाइभ सेयर गर्नुहोस् है, लाइभ सेयर गर्नुहोस् सबैजनाले। ओहो, उत्कृष्ट स्पाइक पर्वत खेलाडी जर्सी नम्बर, पर्वत खेलाडी जर्सी नम्बर 8बाट, जसको फाइदा पर्वतलाई।
बाजुङ 7, घतान 7।
पर्वत यति बेला 7 छ भने म्याग्दी 7, 7 बराबर। लाइभ कस्तो कमेन्ट पनि गर्नुहोस् है सबैजनाले, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। सुजनले जित्छ गेम भन्नुहुन्छ सोफिया पुन मगरले है, सुजनले जित्छ गेम भन्दै हुनुहुन्छ।
घतान 8, बाजुङ 7।
पहिलो सेट चाहिँ म्याग्दीले जित्नुभयो, यो दोस्रो सेटमा प्रतिस्पर्धामा गइरहेको छ एकदमै। फाइनल खेल हो है, फाइनल खेल रत्नचोर, म्याग्दीको रत्नचोरमा भइरहेको फाइनल खेल छ है।
बाजुङ 8, घतान 8।
वाटर भलिबलमा 30,000 भन्नुभएको छ मिलन थापाले। हजुर 30,000 रहेछ है, जानकारी गर्नुभएको छ मिलन थापाले, हजुरलाई धन्यवाद। वाटर भलिबलमा 30,000 रहेछ है, एकदमै रमाइलो हुनेछ।
घतान 9, बाजुङ 8।
यति बेला 9-8 खेल भइरहेको छ यो दोस्रो सेट। उत्कृष्ट स्पाइक
बाजुङ 9, घतान 9।
पर्वतको खेलाडीबाट।
बराबरीमा पुग्न सफल भएको छ स्कोर।
पर्वत 9 छ भने म्याग्दी 9, 9 बराबर।
बाजुङ 9, घतान 9। बाजुङले एक अङ्कले लिड गर्न सफल भएको छ। बाजुङ 10, घतान 9।
चैते दसैँ चाहिँ 22बाट है कि 24बाट छ है चैते दसैँ मेला। हामी त्यहाँ पनि जान्छौँ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा लाइभ प्रसारण गरिरहेका छौँ। टाढा टाढा पुगेर अस्ति भर्खर काफ्लेपुरमा भएको गेममा पनि गएका थियौँ।
बाजुङले पुनः एक अङ्कले लिड गर्न सफल भएको छ। बाजुङ 11, घतान 9।
यति बेला पर्वतले 2 अङ्कले लिड गर्न सफल।
दुई अङ्कले लिड गरिरहेको छ बाजुङले।
पर्वत 11 छ भने म्याग्दी 9, 11-9। पहिलो सेट म्याग्दीले जित्न सफल हुनुभएको थियो भने यो दोस्रो सेटमा पर्वत 2 अङ्कले अगाडि छ।
घतानले पुनः एक अङ्क थप्दै आफ्नो स्कोर बोर्ड 10मा पुर्याउन सफल भएको छ। बाजुङ 11। बाजुङले पुनः एक अङ्क थप्न सफल भएको छ। बाजुङ 12, घतान 10। दुई अङ्क लिड गरिरहेको छ बाजुङले। बाजुङले पुनः एक अङ्क थप्दै 13 अङ्क पुर्याउन सफल भएको छ। 3 अङ्क लिड। घतानले एक अङ्क थप्दै आफ्नो स्कोर बोर्ड 13मा पुर्याउन सफल भएको छ भने बाजुङले 2 अङ्क लिड गरिरहेको छ 15।
ल है, अहिले अड्केको छ कि के छ है भन्नुहोस् है, कमेन्ट गर्नुहोस् है।
बाजुङले फेरि एक अङ्क थप्दै आफ्नो स्कोरबोर्ड 16मा पुर्याउन सफल भएको छ। घतान 13, 3 अङ्क लिड गरिरहेको छ बाजुङले।
बालुङ यसमा पनि आएको भए जित हासिल भन्दै हुनुहुन्छ। हजुर है, आउनु भएन है, खेलाडीहरू एकदमै खटिएको हुनाले आउनु।
पुनः एक अङ्क थप्दै घतान 14, बाजुङ 16।
14-16 है, म्याग्दी 14 छ भने पर्वत 16, 14-16 भइरहेको छ यति बेला।
घतानले एक अङ्क थप्दै आफ्नो स्कोरबोर्ड 15 पुर्याएको छ भने बाजुङ 16, बाजुङ एक अङ्क लिड गरिरहेको छ हालसम्मको स्थितिमा।
अहिले कस्तो छ कमेन्ट गर्नुहोस् है, लाइभ कस्तो छ कमेन्ट गर्नुहोस्। आशिष सुनार कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् सबैजनाले। हजुरहरूले आइदिएको पनि हेर्न सक्नुहुन्छ, फुल आइदिएको।
बाजुङले पूर्ण एक अङ्क थप्दै आफ्नो स्कोरबोर्ड 17 पुर्याउन सफल भएको छ भने घतान 15। सर्भिस आउट हुन पुगेको छ, यसको फाइदा घतानलाई।
सर्भिस बल बाहिर पुग्यो, जसको फाइदा म्याग्दीलाई।
घतानले आफ्नो स्कोरबोर्ड 16मा पुर्याउन सफल भएको छ भने बाजुङ 17।
म्याग्दी यति बेला 16 छ भने पर्वत 17, 16-17। यो दोस्रो सेट, पहिलो सेटमा म्याग्दीले जित्नुभएको थियो भने यो दोस्रो सेटमा भने यति बेला 17 बराबर छ नम्बर।
पुनः एक अङ्क थप्दै बराबरीमा रोक्न सफल भएको छ बाजुङ 17, घतान 17। 17-17 बराबर भएको छ। लामो समय बाजुङले लिड गरिरहेको थियो भने अहिले उक्त अङ्कलाई रोक्दै घतान।
है पुनः खेल सुरु भएको छ है, पुनः खेल टेक्निकल टाइम आउट। उत्कृष्ट प्लेस म्याग्दीको खेलाडीबाट, जसको फाइदा म्याग्दीलाई। म्याग्दी यति बेला 18 छ भने पर्वत 16।
घतानले आफ्नो स्कोरबोर्ड 18मा पुर्याउन सफल भएको छ।
सर्भिसमा सुजन चोखल,
बाजुङ 17। लामो समय बाजुङले लिड गरिरहेको स्कोरबोर्डमा अहिले घतानले आफ्नो पोल्टामा पार्न सफल भएको छ।
सुजन चोखल हुनुहुन्छ यति बेला सर्भिसमा।
एक अङ्कले लिड गरिरहेको छ र पुनः स्कोरबोर्डको अङ्कलाई रोक्दै बाजुङ 18, घतान 18। निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ।
Thank you. अहिले अलि राम्रो छ अघिको भन्दा भन्नुभएको छ।
चेकआउट हुन पुगेको छ। यो फाइदा घतानलाई।
हजुर धन्यवाद है। 7 बिसमा हेर्नुहोस् है, सबैजना 7 बिसमा हेर्नुहोस्।
घतान 19, बाजुङ 18।
19-18 है, दोस्रो सेटमा 19-18। पहिलो सेट म्याग्दीले जित्नुभएको थियो भने यो दोस्रो सेटमा 19-18मा भइरहेको छ यति बेला गेम। उत्कृष्ट स्पाइक पर्वतका खेलाडीबाट, जसको फाइदा पर्वतलाई।
पुनः बराबर हुन पुगेको छ।
पर्वत यति बेला 19 छ भने
घतान 19, बाजुङ 19।
म्याग्दी 19, 19 बराबरमा खेल भइरहेको छ यो दोस्रो सेटमा पनि। उत्कृष्ट स्पाइक पर्वत खेलाडी, सरी म्याग्दी खेलाडी जर्सी नम्बर 5, जसको फाइदा म्याग्दीलाई।
घतानको राम्रो प्रदर्शनले आफ्नो स्कोरबोर्डमा एक अङ्क थप्न सफल भएको छ। घतान 20, बाजुङ 19।
म्याग्दी नम्बर 20 छ भने पर्वत 19, 20-19।
निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ।
ल है ल है यति बेला भने ल है प्रतिस्पर्धा भइरहेको छ। उत्कृष्ट स्पाइक जर्सी नम्बर 2 म्याग्दी खेलाडीबाट, जसको फाइदा म्याग्दीलाई।
घतानले एक अङ्क थप्न सफल भएको छ। घतान 21, बाजुङ 19।
म्याग्दी 21 छ भने बाजुङ पर्वत 19।
घतानले 2 अङ्क लिड गरिरहेको छ आफ्नो स्कोरबोर्ड।
म्याग्दीबाट गण्डकी प्रदेशका सेटर सुजन चोखल हुनुहुन्छ।
पुनः एक अङ्क थप्दै घतान 22, बाजुङ 19। 3 अङ्कले लिड गर। ए पोल र बी पोलबाट बाजुङ घतान र बाजुङ र घतान फाइनलमा प्रवेश गरेका छन् र फाइनलको पहिलो सेटको खेल घतानले आफ्नो पोल्टामा पार्न सफल भएको थियो भने दोस्रो सेटको खेल सञ्चालन भइरहेको छ।
टेक्निकल टाइम आउट, पुनः खेल सञ्चालनमा यति बेला। ल लाइक गर्नुहोस् है, सबैजना लाइक गर्नुहोस्। लाइभमा जोडिनु भएको सम्पूर्णले लाइक गर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम यो दोस्रो सेट। पहिलो सेट म्याग्दीले जित्नुभएको थियो भने दोस्रो सेट सुरु भइरहेको छ। उत्कृष्ट स्पाइक म्याग्दीका खेलाडीबाट,
पुनः एक अङ्क थप्दै आफ्नो स्कोरबोर्डलाई 23मा पुर्याउन सफल भएको छ।
जसको फाइदा म्याग्दीलाई। म्याग्दी यति बेला 23 छ भने पर्वत 19, 23-19।
घतान बाजुङ 19।
आफ्नो स्कोर बोर्डमा 20 पुर्याउन सफल भएको छ भने घतान 23, 3 अङ्क लिड गरिरहेको छ घतानले।
73जना जोडिनु भएको छ। सम्पूर्णले हाम्रो लाइभलाई सेयर गर्नुहोस् है, एकचोटि सेयर गरिदिनुहोस्
पुनः 1 अङ्क थप्दै बाजुङ घतान 24मा पुग्न सफल भएको छ भने बाजुङ 20।
र दोस्रो सेटको अन्तिम अङ्क लिन सफल म्याग्दी। म्याग्दीको अन्तिम अङ्क यहाँनिर 24 छ भने पर्वतको नम्बर चाहिँ सकियो है। अहिले सरी, पर्वतको नम्बर 21 ले अङ्क जोड्न सफल,
बाजुङले आफ्नो खातामा 1 अङ्क थप्दै 21 पुर्याउन सफल भएको छ भने घतान 24।
24-21। ल है, बैदिङ गोलकोटमा वाटर भलिबल खेल हेर्न नछुटाउनु होला है सम्पूर्णले।
बाजुङले पुनः 1 अङ्क थप्दै आफ्नो स्कोर बोर्ड 22मा पुर्याउन सफल भएको छ भने घतान 24।
यति बेला पर्वत 22 छ भने म्याग्दी 24, 22-24। सर्भिसमा पर्वतको खेलाडी जर्सी नम्बर 3 है। उत्कृष्ट स्पाइक थियो, डिफेन्स पनि उत्तिकै। सुजन चेखल हुनुहुन्छ है म्याग्दीको खेलाडी, गण्डकी प्रदेशका सेटर। ओहो, उत्कृष्ट स्पाइक थियो।
घतान बाजुङले राम्रो प्रदर्शन गर्दै आफ्नो स्कोर बोर्ड 23मा पुर्याउन सफल भएको छ। घतान 23, बाजुङ 24।
23-24 है, भेट्यो है, भेट्यो, पर्वतले भेट्यो। सेट पनि म्याग्दीले जित्न सफल।
घतान 25, बाजुङ 23 स्कोर रहँदै आफ्नो दोस्रो सेट पनि घतानले निकै प्रतिस्पर्धात्मक खेलको बावजुद पनि घतानले दुवै सेट जित्न सफल भएको तपाईहरू समक्ष पस्किने जमर्को गर्नेछौँ।
म्याग्दीले दोस्रो सेट पनि आफ्नो कोल्टोमा पार्न सफल। अब तेर्सो सेट कसले जित्छ हेरौँ। ल है, अब तेर्सो सेट सुरु भयो। पहिलो दुई सेट नै को को हुन् टिम भन्नुभएको छ। म्याग्दीबाट चाहिँ सुजन चोखल हुनुहुन्छ है। सुजन चोखल यति बेला सर्भिसमा देख्न सक्नुहुन्छ तपाईँहरूले सुजन चोखललाई। सुजन चोखल सर्भिसमा हुनुहुन्छ यति बेला। फर्स्ट प्राइज कति भन्नुभएको छ? 51,000 छ है फर्स्ट प्राइज। उत्कृष्ट स्पाइक थियो, उत्तिकै राम्रो ब्लक, जसको फाइदा पर्वतलाई। पर्वत यति बेला नम्बर रहेको छ 2 छ भने म्याग्दी 0। यो तेस्रो सेटमा भने पर्वत खेलाडीहरू एकदमै खुसी भएको छ। दुई सेट म्याग्दीले जित्नुभयो भने उत्तिकै निको उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 म्याग्दीको खेलाडी, जसको फाइदा म्याग्दीलाई।
हेलो, हालसम्म स्कोर रहेको छ बाजुङ 2, घतान 1।
म्याग्दी यति बेला 1 छ भने पर्वत 2, 1-2। ल है, 60जनाले हेर्नुभएको रहेछ, 62जनाले, 60जनाले लाइक हान्नुभएको छ। सम्पूर्ण लाइक पनि हान्नुहोस् है, सम्पूर्णले लाइक पनि हान्नुहोस्।
बाजुङले 1 अङ्क थप्न सफल भएको छ। बाजुङ 3, घतान 1।
दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। फुल एचडी भिडियो पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले, फुल एचडी भिडियो हेर्न सक्नुहुन्छ।
बाजुङ 4, घतान 1। 3 अङ्क लिड गर्न सफल भएको छ बाजुङ।
हामीले फुल एचडी भिडियो रेकर्ड गरिरहेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
बाजुङ पर्वत र घतान म्याग्दी।
उत्कृष्ट स्पाइक थियो, उत्तिकै राम्रो ब्लक, जसको फाइदा पर्वतलाई।
बाजुङ 5, घतान 1।
पर्वत यति बेला 5 छ भने तेर्सो सेटमा म्याग्दी 1, 5-1। दामी छ सर अहिले त भिडियो भन्नुभएको छ। ल है, धन्यवाद है, धन्यवाद।
घतानले आफ्नो स्कोर बोर्डमा 2 बनाउन सफल भएको छ भने बाजुङ 5।
यो तेर्सो सेट है, दुई सेट म्याग्दीले जित्नुभयो भने यो तेर्सो सेटमा पर्वत अगाडि छ 3 अङ्कले, 5-2। म्याग्दीबाट गण्डकी प्रदेशका सेटर सुजन चोखल हुनुहुन्छ यति बेला।
बाजुङले 1 अङ्क थप्न सफल भएको छ। बाजुङ 6, घतान 2।
सुजन चोखललाई हेर्न सक्नुहुन्छ तपाईँहरूले, सुजन चोखल हुनुहुन्छ जर्सी नम्बर 2। ल है, लाइभ पनि सेयर गर्नुहोस् है, लाइभ पनि सेयर गर्नुहोस्। उत्कृष्ट स्पाइक लाहुरे हुनुहुन्छ है जर्सी नम्बर 4 पर्वतको खेलाडी है। यति बेला अनि पर्वतको खेलाडी एकदमै जोसिरहनु भएको छ।
बाजुङले पुनः 1 अङ्क थप्न सफल भएको छ। बाजुङ 7, घतान 2।
यो तेस्रो सेटमा भने पर्वत 7 छ भने म्याग्दी 2, 7-2। यो तेस्रो सेट भने एकदमै प्रतिस्पर्धा भइरहेको छ। यति बेला टेक्निकल टाइम म्याग्दीका खेलाडीबाट।
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 8, घतान 2, 6 अङ्कले लिड गरिरहेको छ स्कोर बोर्ड बाजुङले।
एक सय हान्नुपर्छ भन्नुभएको छ पर्वतले। पर्वत यति बेला 6 नम्बरले लिड छ है। यति बेला पर्वत 8 छ भने म्याग्दी 2, 8-2।
हेलो, घतानले एक अङ्क थप्न सफल भएको छ। घतान 3, बाजुङ 8,
ल है, यति बेला भने पर्वत 9 छ भने म्याग्दी 3।
बाजुङ 9, घतान 3, 6 अङ्कले लिड गरिरहेको छ बाजुङले।
यो तेस्रो सेटमा पनि पर्वत खेलाडीहरू एकदमै जोस जाँगरको साथ खेल्नुभएको छ।
बाजुङ 10, घतान 3, 7 अङ्कले लिड गरिरहेको छ बाजुङले।
लाइभ सेयर गर्नुहोस् है, लाइभ सेयर गर्नुहोस्। एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम भने। कुन ठाउँ हो र सर भन्नुभएको छ। ओहो, यति बेला भने पर्वत
पुनः राम्रो प्रदर्शन गर्दै बाजुङले आफ्नो स्कोर बोर्ड 11मा पुर्याउन सफल भएको छ भने घतान 3,
11, म्याग्दी 9, सरी 3। पहिलो सेट दुई सेट गोलकोटले जित्न सफल हुनुभएको थियो भने, सरी म्याग्दीले जित्न सफल हुनुभएको थियो भने यो तेस्रो सेटमा भने पर्वत एकदमै
घतान 4, बाजुङ 11।
6 नम्बरले अगाडि हुनुहुन्छ पर्वत। ओहो ओहो,
बाजुङले एक अङ्क थप्न सफल भएको छ।
जसको फाइदा गण्डकी छ र यहाँ सुजन चोखल त देखिन्छ त भन्नुभएको छ।
निकै राम्रो खेल प्रदर्शन गरिरहेका छन् बाजुङका खेलाडी साथीहरू। 12 अङ्क पुर्याएको छ भने बाजुङले घतान 4।
सुजन चोखल हुनुहुन्छ है, म्याग्दीबाट हुनुहुन्छ। गण्डकी प्रदेशका सेटर सुजन चोखल हुनुहुन्छ। एकदमै प्रतिस्पर्धा भइरहेको छ। म्याग्दीबाट खेल्नुभएको छ सुजन चोखल, म्याग्दी खेलाडी हुनुहुन्छ सुजन चोखल। है गेम भने एकदमै मारा। ओहो,
पुनः एक अङ्क थप्दै बाजुङले आफ्नो स्कोर बोर्ड 13मा पुर्याउन सफल भएको छ भने घतान 4, 9 अङ्क लिड गरिरहेको छ बाजुङले।
कुन ठाउँमा हो र सर यो गेम भन्नुभएको छ। म्याग्दी रत्नचौरमा टिकटक भाइरल ठाउँमा छौँ है हामी चाहिँ आज रत्नचौरमा भइरहेको एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम यति बेला पनि। खेलाडीहरूको जोस हेर्न सक्नुहुन्छ। ओहो, उत्कृष्ट स्पाइक पर्वत खेलाडी जर्सी नम्बर 8बाट फाइदा पर्वतले यति बेला 14 छ भने 4।
राम्रो प्रदर्शन गर्दै बाजुङले आफ्नो स्कोर बोर्ड 14मा पुर्याउन सफल भएको छ भने आफ्नो लिडिङ पनि दोहोरो अङ्कले 10-4, 10 अङ्कले लिड गरिरहेको छ बाजुङ भने घतान 4, 10 अङ्कले लिड गरिरहेको छ।
दुई सेट म्याग्दीले जित्नु भएको थियो भने यो तेस्रो सेटमा पनि एकदमै प्रतिस्पर्धामा छ। यो फाइनल गेम जसले जित्नेछ 51,000 जित्नुहुनेछ। गोलकोट छ कि नै सर? अनि प्राइस कति हो? यो फाइनल गेम है। गोलकोट हुनुहुन्न अञ्जना केसी, गोलकोट हुनुहुन्न है। यति बेला पनि एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम। बढादियो देब्रेले भन्दै हुनुहुन्छ है। लाइक सेयर पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् है, लाइभ सेयर पनि गर्नुहोस्। 110 जनाले हेर्नुभएको छ, जम्मा 27 जनाले मात्र लाइक गर्नुभएको छ, सबैजनाले लाइक गर्नु होला। यति बेला भने तेस्रो सेटमा एकदमै हुनुहुन्छ एकदमै।
पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 15, घतान 4, 11 अङ्कले लिड गरिरहेको छ बाजुङले।
गोलकोट टिम अहिले घरमा रेस्ट गरिरहनु भएको छ है। गोलकोट टिम अहिले कहीँ पनि हुनुहुन्न, घरमै हुनुहुन्छ, वाटर गेम खेल्नुहुन्छ होला। गोलकोटमा वाटर गेम छ, त्यसमा हामी प्रत्यक्ष रूपमा लाइभ प्रसारण गर्नेछौँ। एकदमै नेपालको पहिलो वाटर गेम हुँदैछ गोलकोटमा,
लामो समयपछि घतानले आफ्नो स्कोर बोर्ड एक अङ्क थप्दै 5मा पुर्याउन सफल भएको छ भने बाजुङ 15।
हेर्न नबिर्सिनु होला। वाटर गेम एकदमै रमाइलो हुनेछ। तपाईँहरूले गोलकोट टिमलाई पनि देख्न सक्नुहुनेछ वाटर खेलमा। लेफ्टी जर्सी नम्बर 8 पर्वत खेलाडीबाट उत्कृष्ट स्पाइकसँगै
बाजुङले पुनः एक अङ्क थप्दै आफ्नो स्कोर बोर्ड 16मा पुर्याउन सफल भएको छ भने घतान 5, 11 अङ्कले लिड गरेको छ बाजुङले।
यो तेस्रो सेटमा भने एकदमै प्रतिस्पर्धामा गइरहेको।
है। गेम चाहिँ
घतानले एक अङ्क थप्दै 6 बनाउन सफल भएको छ भने बाजुङ 16।
पक्कै रमाइलो हुन्छ भन्नुहुन्छ। भोलिबाट अब वाटर भलिबल छ गोलकोटमा सबै टिमले
बाजुङले पुनः एक अङ्क थप्दै आफ्नो स्कोरबोर्डमा 17 पुर्याउन सफल भएको छ भने घतान 6।
हजुर खेल्नुहुन्छ है। गोलकोट टिमलाई हेर्न सक्नुहुन्छ वाटर गेममा कस्तो खेल्नुहुनेछ, गोलकोट टिमलाई हेर्न सक्नुहुनेछ हाम्रो लाइभमा प्रत्यक्ष रूपमा। वाटर गेममा एकदमै प्रतिस्पर्धा हुनेछ।
बल आउट हुन पुगेको छ, यसको फाइदा घतानलाई। घतान 7, बाजुङ 17। पुनः बल आउट हुन पुगेको छ, यसको फाइदा घतानलाई। घतान 8, बाजुङ 17।
दुई सेट म्याग्दीले जित्नु भएको छ भने यो तेस्रो सेटमा भने पर्वत निकै नै
पुनः बल आउट हुन पुगेको छ, लगातार 3 स्कोर थप्दै आफ्नो स्कोरबोर्डमा घतानले 9 पुर्याएको छ भने बाजुङ 17।
लिड गर्नुभएको छ, 8 नम्बरले लिड गर्नुभएको छ है। खेल टेक्निकल टाइम आउट पुनः सञ्चालन। ओहो, यति स्पाइक थियो लेफ्टबाट तर बल कट्न सकेन, जसको फाइदा म्याग्दीलाई म्याग्दी यति बेला 10 भने पर्वत 17, 10-17।
घतानले एक अङ्क थप्दै आफ्नो स्कोरबोर्ड 10मा पुर्याउन सफल भएको छ भने बाजुङ 17। 7 अङ्क लिड गरिरहेको छ बाजुङले।
यो तेस्रो सेटमा भने 7 नम्बरले लिड गरिरहेको छ पर्वतले। दुई सेट म्याग्दीले जित्नु भएको छ भने यो तेस्रो सेट चेकआउट, जसको फाइदा पर्वतलाई। पर्वत यति बेला 18 छ भने म्याग्दी 10, 18-10।
बाजुङ 18, घतान 10।
यति स्पाइक जर्सी नम्बर 3 कप्तानको खेलाडी म्याग्दी
घतान 11, बाजुङ 18।
11 छ भने पर्वत 18, 11-18।
बाजुङले एक अङ्क थप्दै स्कोरबोर्ड 19 पुर्याउन सफल भएको छ भने घतान 11। घतानले एक अङ्क थप्दै स्कोरबोर्ड 12 पुर्याउन सफल भएको छ भने घतान 12, बाजुङ 19।
कुन ठाउँमा हो यो गेममा भन्दै हुनुहुन्छ। यो चाहिँ हामी एकदमै भाइरल ठाउँ, टिकटक भाइरल ठाउँ भनौँ, रत्नचौरमा छौँ हामी, म्याग्दीको रत्नचौरमा एकदमै टिकटक भाइरल।
बाजुङले पूर्ण एक अङ्क थप्दै स्कोरबोर्डमा 20 पुर्याउन सफल भएको छ भने बाजुङ 20, घतान 12।
तपाईँहरूले हेर्नु भएको छ कि छैन? ल ए अस्मिताले भन्दै हुनुहुन्छ प्राइस 30,100 फर्स्टको है भन्दै हुनुहुन्छ है।
घतानले एक अङ्क थप्दै 13 पुर्याउन सफल भएको छ भने बाजुङ पर्वत 20।
हजुरहरूले कमेन्ट गर्नुहोस्, लाइभ कस्तो छ, लाइभ सेयर गर्नुहोस् है, लाइभ सेयर गर्नुहोस्।
7 अङ्क लिड गरिरहेको छ बाजुङले।
दुई सेट म्याग्दीले जित्नु भएको छ भने यो तेस्रो सेटमा एकदमै पर्वत 7 अङ्कले लिड गरेको छ यति बेला पर्वतले।
पुनः एक अङ्क थप्न सफल भएको छ घतान। घतान 14, बाजुङ 20। 6 अङ्क लिड गरिरहेको छ बाजुङले। बल कट्न सकेन, यसको फाइदा बाजुङलाई। बाजुङ 21, घतान 14। बाजुङ 21, घतान 14। पुनः एक अङ्क थप्न सफल भएको छ बाजुङ। बाजुङ 22, घतान 14। निकै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। दुई सेट घतानले जित्न सफल भएको थियो। यो तेस्रो सेटको खेल सञ्चालन भइरहेको छ। घतानले एक अङ्क थप्न सफल भएको छ। घतान 15, बाजुङ 22।
15-22 छ है यति बेला 15-22। म्याग्दीले 2 सेट जित्नु भएको थियो भने यो तेस्रो सेटमा भने पर्वत 7 नम्बरले अगाडि 22-15 है। 110 11जना जोडिनु भएको छ, जम्मा 82जना लाइक गर्नुभएको छ।
बाजुङ 22 घतान 16।
सम्पूर्ण लाइक गरिदिनुहोस् न हजुर, लाइक गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हजुरलाई अब हामीले रेगुलर रूपमा लाइभ प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ।
पुनः बाजुङले एक अङ्क थप्न सफल भएको छ। बाजुङ 23 घतान 16। घतानलाई एक अङ्क थप्न सफल भएको छ। घतान 17 बाजुङ 23। बाजुङले एक अङ्क थप्दै आफ्नो स्कोरबोर्ड 24मा पुर्याउन सफल भएको छ भने घतान 17।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 पर्वतका लाउरे बाट उत्कृष्ट स्पाइक। यो तेस्रो सेटमा पनि पर्वत अन्तिम अङ्क लिन सफल, यानि कि 24, पर्वत 24 छ भने म्याग्दी 17। 2 सेट पर्वतले म्याग्दीले जित्नु भएको थियो नि। यो तेस्रो सेटमा पर्वत अन्तिम अङ्कले 24मा हुनुहुन्छ भने बेला 24-18मा भइरहेको छ खेल तेस्रो सेटमा
घतानले आफ्नो स्कोरबोर्डमा एक अङ्क थप्दै 18 पुर्याउन सफल भएको छ भने बाजुङ 24। र तेस्रो सेट भर्खरै सम्पन्न भएको छ।
है। तेस्रो सेट भने पर्वतले जित्न सफल।
तेस्रो सेटमा बाजुङले 25 ल्याउँदा घतान 18 हुँदै एक सेट जित्न सफल भएको छ।
2 सेट म्याग्दीले जित्नु भएको थियो भने तेस्रो सेट पर्वतले यो चौथो सेटको पहिलो अङ्क लिन सफल म्याग्दी।
हेलो 1-0।
म्याग्दीको 1 छ भने भन्दा भन्दै पुनः अङ्क जोड्न सफल म्याग्दी। म्याग्दी 2 छ भने पर्वत 0। 2 सेट म्याग्दीले जित्नु भएको छ भने 1 सेट पर्वत। अब यो चौथो सेटमा कसले जित्छ हेरौँ। फाइनल गेम जसले जित्नुहुनेछ 51,000 प्राप्त गर्नुहुनेछ। खाता खोल्न सफल पर्वत। पर्वत 1 म्याग्दी 2, 1-2। यो चौथो सेटमा 1-2 भएको छ। चौथो सेट सुरु भयो है। चौथो सेटमा 3-1 पर्वत, सरी म्याग्दी 3 पर्वत 1 है। यो चौथो सेट भने एकदमै प्रतिस्पर्धामा गइरहेको छ 2-4मा।
यस राउन्ड रहेको थियो जसको फाइदा बाजुङका खेलाडी मित्रहरूलाई र अहिलेको स्कोर रहेको छ बाजुङ 2 भने घतान 4, 2-4।
मारे मारे घतानले भनेको छ 500 चाहिँ कमान पर्वत भन्ने हुनुहुन्छ, नेपाली नेसनल भलिबल प्लेयर भन्नुभएको छ।
मिठो सर्ट प्रहार गरेर हाम्रा घतानका खेलाडी मित्रहरूले
हजुर हजुर, नेपाली नेसनल भलिबल प्लेयर हुनुहुन्छ है।
एक अङ्क थप्न सफल हुनुभएको छ र अहिलेको स्कोर रहेको छ 5-2।
गण्डकी प्रदेशका सेटर पनि हुनुहुन्छ सुजन चोखाल।
हेलो
कति कति गेम भयो भन्नुभएको छ। म्याग्दीले 2 सेट जित्नुभयो भने 1 सेट पर्वत। यो चौथो सेटमा एकदमै कमसेकम भइरहेको छ।
ल है
पुनः एक अङ्क थप्दै घतानले 6 बनाएको छ भने बाजुङ पर्वत 2, 6-2।
6-2 भयो है।
पहिलो अफिसियल टाइम मागे।
चौथो सेट है। सुजन ठकुरी क्लियर छैन भिडियो भन्नुहुन्छ सर, यो गेम फाइनल हो र भन्नुहुन्छ जीवन कार्कीले। हजुर जीवन कार्की हजुर है, यो फाइनल गेम है, फाइनल गेम
बल आउट, जसको फाइदा घतानलाई अङ्क 8-3।
कस्तो छ अहिले कमेन्ट गर्न सक्नुहुन्छ है, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल एकदमै मारामार भइरहेको छ गेम भने। ओहो स्पाइक कुन ठाउँमा हो गेम, कुन ठाउँमा भन्नुभएको छ? रत्नचौर है, रत्नचौर, म्याग्दीको रत्नचौरमा भइरहेको गेममा एकदमै प्रतिस्पर्धा भइरहेको छ है, एकदमै माहौल तातिरहेको छ यो चौथो सेटमा पऱ्यो। उत्कृष्ट स्पाइक म्याग्दीका खेलाडीबाट
घतानले आफ्नो खातामा पुनः एक अङ्क थप्दै 9 पुर्याएको छ भने बाजुङ पर्वत 3, 9-3।
कडा आएको छ सर भन्नुहुन्छ। हजुर धन्यवाद है, कसैको तपाईँहरूको नेट प्रब्लम भएको हुनाले नि रोकिन सक्छ।
गेम
ओहो है, अहिले भने
बल आउट, जसको फाइदा घतानलाई अङ्क 10-3।
चौथो सेट भइरहेको छ है। फाइनल जसले जित्नुहुनेछ 51,000 प्राप्त गराउनेछ। यो चौथो सेट भइरहेको छ यति बेला।
अहिलेको स्कोर
ओहो उत्कृष्ट डिफेन्स। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो चौथो सेट भने खेलाडीहरूले माहौल तताइराख्नु भएको छ।
बल आउट, पुनः एक अङ्क थप्दै घतानले आफ्नो खातामा 11 पुर्याएको छ भने बाजुङ पर्वत 3, 11-3।
दर्शकहरू पनि एकदमै माहौल ततिरहेको छ यति बेला भने। चौथो सेटमा भने दुई सेट म्याग्दीले जित्नु भएको छ भने यो तेस्रो सेट, सरी चौथो सेट, तेस्रो सेट पर्वतले यो चौथो सेट सुरु सञ्चालन भइरहेको छ। कडा आएको छ, राम्रो छ यताको लाइभ भन्नुभएको छ। हजुर धन्यवाद है, धन्यवाद। ल कस्तो छ सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ, सबैजनाले कमेन्ट गर्नु होला।
पुनः एक अङ्क थप्दै घतानले 12 पुर्याएको छ भने बाजुङ पर्वत 3, 12-3। तेर्सो रत्नेचौर जागरण कप 2078 को फाइनल गेम सञ्चालन गरिएको छ, जसमा घतानले 2 सेट आफ्नो कब्जामा पार्न सफल भएको छ भने बाजुङ पर्वतले 1 सेट आफ्नो कब्जामा पार्न सफल भएको छ। अहिलेको अङ्क 12-3।
ल है टेक्निकल टाइम आउट यति बेला पूर्ण खेल सञ्चालनमा छ है। यति बेला पूर्ण खेल सञ्चालनमा एकदमै प्रतिस्पर्धा भइरहेको छ।
बाजुङ पर्वतले आफ्नो खातामा एक अङ्क जोड्दै 4 बनाएको छ भने घतान 12, 4-12।
गयो ए भने ल है उत्कृष्ट प्ले।
घतानले आफ्नो खातामा एक अङ्क जोड्दै 13, बाजुङ पर्वत 4। पुनः एक अङ्क जोड्दै घतानले 14 बनाएको छ भने बाजुङ पर्वत 4, 14-4। बाजुङ पर्वतले आफ्नो खातामा एक अङ्क जोड्दै 5 बनाएको छ भने घतान 14, 5-14।
हो जर्सी नम्बर 2 सुजन चहलबाट स्पाइक थियो तर बल बाहिर पुग्यो, जसको फाइदा पर्वतलाई पर्वत
बल आउट, जसको फाइदा घतानलाई अङ्क 6-14, बाजुङ पर्वतलाई।
छ भने म्याग्दी 14 चौथो सेटमा दुई सेट म्याग्दीले जित्नु भएको थियो भने एक सेट पर्वतले। यो चौथो सेट भइरहेको छ यति बेला।
पुनः एक अङ्क जोड्दै बाजुङ पर्वतले आफ्नो अङ्कमा 7 पुर्याएको छ भने घतान 14, 7-14।
ओके छ, बहुत सुजनको स्पाइक भन्नुहुन्छ है। धन्यवाद धन्यवाद। ल लाइक पनि सेयर गर्नुहोस् तपाईँहरूले।
बल पुनः घतानलाई अङ्क 15-7।
15-7 है यति बेला भने भाइ मार्यो म्याग्दीले जर्सी नम्बर 8बाट जसको फाइदा पर्वतलाई पर्वत 8 म्याग्दी 15।
बाजुङ पर्वतले आफ्नो खातामा पुनः एक अङ्क जोड्दै 8 बनाएको छ भने घतान 15, 8-15। राम्रो प्लेसिङ गर्दै अङ्क तालिकामा बाजुङ पर्वतले 9 बनाउन सफल भएको छ भने घतान 15, 9-15।
लाइभ पनि सेयर गर्नुहोस् है, लाइभ पनि सेयर गर्नुहोस् है। गेममा एकदमै गति पनि भइरहेको
पुनः एक अङ्क बाजुङ पर्वतले आफ्नो खातामा 10 बनाएको छ भने
17-10 है, 17-10
घतानले आफ्नो खातामा एक अङ्क जोड्दै 18 बनाएको छ भने बाजुङ पर्वत 10, 18-10।
है। 100जना पुग्नु भएछ लाइक हान्ने सबैजनाले। नयाँ साथीहरू हुनुहुन्छ भने सम्पूर्ण लाइक गर्नुहोला, हाम्रो लाइभमा जोडिनु भएको सबैलाई।
बाजुङ पर्वतले आफ्नो खातामा एक अङ्क जोड्दै 11 बनाएको छ भने
फाइनल गेम यति बेला चौथो सेट भइरहेको छ, जसले जित्नुहुनेछ 51,000 प्राप्त गर्नुहुनेछ।
बल आउट, जसको फाइदा बाजुङ पर्वतलाई अङ्क 12-18। राम्रो ब्लकिङ गर्दै घतानले आफ्नो अङ्क तालिकामा 19 बनाएको छ भने बाजुङ पर्वत 12, 19-12। पुनः एक अङ्क जोड्दै घतानले 20 बनाउन सफल भएको छ भने बाजुङ पर्वत 12, 20-12।
20-12 है, 20-12। 21-12। कुन ठाउँ हो र सर भन्दै हुनुहुन्छ। हामी चाहिँ अहिले म्याग्दी रत्न चौरमा छौँ यति बेला, एकदमै टिकटक भाइरल ठाउँ छौँ हामी भने यति बेला।
घतानले आफ्नो खातामा एक अङ्क जोड्दै 21 बनाउन सफल भएको छ भने बाजुङ पर्वत 12, 21-12।
यति बेला फाइनल गेम भइरहेको छ। सर बागलुङको गेम गोलकोट खेल्छ होला नि भन्दै छ, खेल्नुहुन्छ होला है। बागलुङ गेममा गोलकोट पक्कै पनि खेल्नुहुन्छ होला।
घतानले आफ्नो खातामा एक अङ्क जोड्दै 22 पुर्याउन सफल भएको छ भने पर्वत बाजुङ 12। बाजुङ पर्वतले आफ्नो अङ्क तालिकामा एक अङ्क थप्दै 13 पुर्याउन सफल भएको छ भने घतान 22, 13-22।
भाइरल तोरीबारी, हजुर हजुर भाइरल तोरीबारी। सुजनले भ्याउनु भयो भन्दै हुनुहुन्छ।
बाजुङ पर्वतले आफ्नो खातामा पुनः एक अङ्क जोड्दै 14 बनाउन सफल भएको छ भने घतान 22।
हजुर हजुर सम्पूर्णले हाम्रो लाइभमा जोडिनु भएर लाइक गरिदिनु भएको सबैजनालाई धन्यवाद दिन चाहन्छु।
बल राइट, जसको फाइदा बाजुङ पर्वतलाई अङ्क 15-22।
गोलकोटमा हुन गइरहेको वाटर भलिबल गेम 15 गतेदेखि सुरु छ। हामीले प्रत्यक्ष रूपमा लाइभ प्रसारण गर्नेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
बेनपा 9 घतानले आफ्नो खातामा पुनः एक अङ्क जोड्दै 23 पुर्याउन सफल भएको छ भने बाजुङ पर्वत 15।
23-15। बल आउट, जसको फाइदा घतानलाई अङ्क 24-15। घतानले आफ्नो खातामा 25 पुर्याउँदै 25-15ले आफ्नो।
है चौथो सेटमा म्याग्दीले जित्न सफल।
भर्खरै सञ्चालन भइरहेको खेल यस खुल्ला गाउँपालिका तथा वडा नगरपालिका वडा स्तरीय भलिबल प्रतियोगिताको फाइनल खेलमा राम्रो प्रदर्शन गर्दै घतानले च्याम्पियन हात पार्न सफल भएको छ।
3 सेट म्याग्दीले जित्न सफल। 51,000 प्राप्त गर्न सफल म्याग्दी।
2-3, 2-1 को सोझो सेटमा।